आदरणीय दर्शकवृन्द नमस्ते। पब्लिक 4K टिभीको प्रस्तुति कार्यक्रम हेलो डाक्टरको आजको श्रृङ्खलाबाट म निरज पन्त तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम हेलो डाक्टरमा हामी विभिन्न रोग समस्या समाधान उपचार विधि र पद्धतिका बारेमा जानकारी दिने प्रयत्न गर्दछौँ र हरेक श्रृङ्खलामा एकजना विशेषज्ञ डाक्टरलाई आमन्त्रित गरी कुनै स्पेसिफिक समस्या वा डिजिज केन्द्रित संवाद गर्ने गर्दछौँ। संवाद गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ मनोचिकित्सक डाक्टर राजन शर्मा। आज प्रसङ्ग पनि जोडिएको छ। आज सेप्टेम्बर 10 सुसाइड प्रिभेन्सन डेका रूपमा आजको दिनलाई यो दिवसका रूपमा मनाइन्छ। सोसाइटल टेन्डेन्सी किन मानिसमा उत्पन्न हुन्छ, सुसाइड गर्नसम्म मानिस किन पुग्छ, यी र यस्तै यस्तै विषय आजको संवादमा केन्द्रित हुनेछ। आउनु सबैभन्दा पहिले आजका अतिथि डाक्टर राजन शर्मालाई कार्यक्रममा स्वागत गरौँ। र यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
हजुर ठिक छ एकदम।
र सर, आज सेप्टेम्बर 10 सुसाइड प्रिभेन्सन डेको रूपमा विश्वभरि मनाइँदैछ, नेपालमा पनि हामी मनाउँदैछौँ।
हो।
यसको इतिहास के छ र यो दिवस मनाउन किन आवश्यकता महसुस भयो सर? प्रारम्भ यहीँबाट सुरु गरौँ।
हजुर हुन्छ। यो सुसाइड प्रिभेन्सन डे भनेर जस्तै हामीले आत्महत्या रोकथाम दिवस यो WHO र साथसाथै यो वर्ल्ड सुसाइड प्रिभेन्सन सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको एउटा सञ्जालले 2003देखि चाहिँ 2003को सेप्टेम्बर 10मा तय गरेर त्यो बेलादेखि नै यो आत्महत्या रोकथाम दिवस चाहिँ मनाइरहेको अवस्था छ होइन।
20-21 वर्षदेखि भइरहेछ यो।
लगभग 2003 भनेपछि अब अहिले 21 वर्षदेखि चाहिँ यो दिवस चाहिँ मनाइरहेको अवस्था छ।
24 भयो, 21 वर्ष भयो।
त्यसो त आत्महत्या भन्ने बित्तिकै अब हामीले बुझिहाल्छौँ, सुसाइड भन्ने बित्तिकै क्या आफैले आफैलाई आफैले आफ्नो जीवनलाई समाप्त पार्नु होइन, लाई सुसाइड भनिन्छ।
जीवनलाई त्याग गर्नु।
र अब यो त परापूर्वकालदेखि नै अब चलिआएको भइरहेको अवस्था थियो र यसलाई धेरै बहसका विषयहरू, यसलाई चाहिँ रोकथामका कुराहरू र यो चाहिँ एउटा चाहिँ समस्याको उपज हो र यसलाई नियन्त्रण गर्न सकिन्छ, यसलाई रोकथाम गर्न सकिन्छ, यसबाट मान्छेको ज्यान बचाउन सकिन्छ भन्ने उद्देश्यले नै यो रोकथाम दिवसको सुरुवात गरिएको।
र सर, यो सुसाइड प्रिभेन्सन डे मनाउँदाखेरि जति पटक हामी सुसाइडका बारेमा छलफल गर्छौँ, आत्महत्याका बारेमा छलफल गर्छौँ, त्यसले प्रोत्साहन गर्ने अवस्था बन्छ वा बन्दैन?
अब कस्तो भने यो गर्नुको उद्देश्य नै आत्महत्या विरुद्धको प्रोत्साहन हो कि आत्महत्या नगर्नलाई प्रोत्साहन गर्ने हो होइन। त्यस कारण आत्महत्याबाट जुन समस्याहरू उत्पन्न हुन्छ, के कारणले समस्या उत्पन्न भइरहेछ, आत्महत्याको प्रयास किन भइरहेछ होइन, आत्महत्या गर्नुको मुख्य कारणहरू के के हुन्, के कस्ता समस्याहरू छन्, त्यसको पहिचान गर्नु नै पहिचान गर्नको उद्देश्यले होइन र अवेरनेस फैलाउनको लागि गरिएको यो एउटा दिवस हो। किनभने आजको दिनमा मात्रै गरेर यो त पुग्दैन, तर यसले एउटा अवेर मानिसहरूमा चाहिँ एउटा अवेरनेसको चाहिँ भावना चाहिँ जागृत गराउन मद्दत गर्छ, एकदम मद्दत गर्छ।
चेतना स्तर वृद्धि गर्ने कार्यक्रम हो। र यो आवश्यकता किन महसुस भयो अब 2003 देखि यता एउटा दिवसकै रूपमा चाहिँ यहाँले मनाइरहनु भएको छ अथवा विश्वभरि मनाइन्छ?
किन अब महसुस त यो त महसुस त भयो नि त, अनि मान्छेलाई त मर्न दिनु भएन हो।
मर्ने तथ्याङ्क चाहिँ पहिलेभन्दा एकदमै व्यापक वृद्धि भएर हो वा अरू यसका पछाडि फरक छ?
यो त हरेक साल वृद्धि हुँदैछ नि त, हरेक साल वृद्धि हुँदैछ होइन। रोकथाम चाहिँ उ गर्नु पर्यो, रोक्नु पर्यो हो। कुनै पनि समस्यालाई जस्तै हामीले कोभिडलाई रोक्नलाई धेरै रोकथाम गऱ्यौँ होइन, स्वाइन फ्लू आयो, स्वाइन फ्लू रोक्नलाई धेरै के अरे उ गऱ्यौँ होइन, मद्दत गऱ्यो नि त अवेरनेसले। जस्तै गरेर आत्महत्या पनि गर्नु, रोकथाम गर्नु चाहिँ एकदम आवश्यक छ।
यो प्रिभेन्सन डेमा, आत्महत्या प्रिभेन्सन डेमा चाहिँ नि कस्ता प्रकारका कार्यक्रमहरू यहाँहरूले आयोजना गर्नुहुन्छ जसका माध्यमबाट यो सङ्ख्या घटोस् वा शून्य प्राय होस् भन्ने चाहिँ यहाँले जुन उद्देश्य राख्नुहुन्छ
हो। अब के छ भने जस्तै मेरो लागि त सधैँ नै आत्महत्या रोकथाम दिवस हो होइन, किनभने मैले दिनमा लगभग 40-50वटा बिरामीसँग बसेर कुरा गर्दा, बिरामी हेर्दाखेरि 5-7 जना त आत्महत्याको प्रयास गरेका अथवा चाहिँ आत्महत्या गर्छु भन्ने मानिसहरू नै मैले दिनदिनै भेट्छु होइन।
वा गर्न सक्ने सम्भावना भएका?
सम्भावना भएका मान्छेहरूसँग हरेक दिन मेरो उठबस हुन्छ। त्यस कारण मेरो लागि त सधैँ नै एउटा यो दिवस जस्तै हुन्छ। तर के छ भने अरू मानिसहरूमा पनि आत्महत्या गर्नुपर्ने मुख्य कारणहरू के छन्, के कस्तो कारणले चाहिँ आत्महत्यातिर गर्नु मन लाग्दो रहेछ, समस्याहरू के छन् भन्ने पहिचान घर परिवार होइन, घर परिवारबाटै, समाजबाट, साथीभाइहरूबाट, जागिरमा भयो, यी सबै कुराहरूमा यसले महत्त्वपूर्ण रोल खेल्छ। त्यस कारणले यस्ता प्रकारका अवेरनेसका प्रोग्रामहरूले होइन। जस्तै आज हामी तपाईँ र मैले कुरा गरिरहेको छौँ नि होइन, यो कुरा गर्दाखेरि अब अरूले टिभी हेर्दाखेरि हो एक प्रकारको होइन, किनभने यसले त एकदमै ठुलो रोल खेल्छ नि त होइन।
यो पनि एक प्रकारको चाहिँ नि दिवस मनाइँदैछ भन्ने कुरा पनि हो नि यो। नेपालमा कसरी मनाइँदैछ सर आज हजुरसँग के त्यसको जानकारी?
नेपालमा पनि यिनै हुन्, विभिन्न प्रकारका चाहिँ अरू हुँदैछ, र्यालीहरू छन्, अब बेलुका क्यान्डलहरू चाहिँ लाइट गर्ने प्रोग्रामहरू छन्। आज यस्तै अब डाक्टर साहबहरू विभिन्न मिडियामा गएर चाहिँ कुराहरू गर्नुहुन्छ होइन। अब विभिन्न ठाउँमा गएर चाहिँ विभिन्न सङ्घ संस्थाले कहीँ नाटकहरू प्रस्तुत गरिरहेका छन्, कहीँ हुन्छ नि यस्ता प्रकारका ज्ञानगुणका कुराहरू जसले आत्महत्या सम्बन्धी रोकथामको लागि महत्त्वपूर्ण भूमिका खेल्छ यस्ता प्रकारका कार्यक्रमहरू।
सर यो आत्महत्या गर्ने प्रयास कुन समूहले प्राय बढी गर्छ? बिरामी भएको व्यक्तिले गर्छ वा स्वस्थ मान्छेले पनि प्रयास गर्न सक्छ?
अब यस्तो छ, आत्महत्या गर्ने भन्ने बित्तिकै स्वस्थ भन्न सकिँदैन, बुझ्नुभयो नि।
त्यो बिरामी टार्गेट ग्रुप चाहिँ नि एउटा बिरामी नै हो जसले समस्या चाहिँ नि अनुभव गरिरहेको छ,
हामीहरू अब तपाईँले म तपाईँलाई एउटा प्रति प्रश्न गर्छु, तपाईँले बिरामी कसलाई भन्नुहुन्छ? मैले बुझ्नको लागि तपाईँलाई मैले भने नि त, तपाईँले बिरामी कसलाई भन्नुहुन्छ?
जो डायग्नोसिस पार्टमा अब त्यो समस्या देखिएला, अब केही डायग्नोसिस हुन्छ, अब त्योलाई बिरामी भन्न सकिन्छ वा भनौँ
होइन, मैले तपाईँलाई अब सुन्नुहोस्, बिरामी कसलाई भनिन्छ? जसलाई रोग लाग्छ त्यसलाई बिरामी भनिन्छ नि, हो। हाम्रो सोचाइ के छ भने रोग लाग्नलाई टाउको दुख्नु पऱ्यो, पेट दुख्नु पऱ्यो, टाइफाइड हुनु पऱ्यो, क्यान्सर हुनु पऱ्यो, हो, खुट्टा भाँचिनु पऱ्यो, त्यो मात्रै रोग भन्छौँ नि त हामीले, हो नि। मेरो विचारमा तपाईँको बुझाइ पनि त्यही छ।
देखिने प्रायः
बिरामी भन्ने बित्तिकै होइन एकदम भन्यो भने त्यो ज्वरो आउनु पऱ्यो, अस्पताल भर्ना हुनु पऱ्यो, हो, त्यो छ नि त। तर वास्तवमा बिरामी भनेको होइन, बिरामी त हरेक प्रकारको हुन्छ नि त। मानसिक तवरले पनि मानिस स्वस्थ रहनु पऱ्यो कि होइन, हो, देखिँदैन नि त।
त्यो त देखिँदैन, त्यो ज्वरोका माध्यमबाट मानसिक रूपमा समस्या छ भन्ने कुरा त देखिँदैन।
हो, ज्वरो आएर मात्रै मान्छे बिरामी होइन कि, मनमा जस्तै पिर, चिन्ता, समस्या, घरायसी समस्या, पारिवारिक समस्याले मान्छेलाई विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन्छ। निद्रा पर्दैन, रिस उठ्छ, झर्को लाग्छ, जाँगर आउँदैन, आँट आउँदैन, काममा जान मन लाग्दैन, बोल्न मन लाग्दैन, घर परिवारसँग रिस उठ्छ, हो, कामको चाहिँ उसको दैनिक जीवन अस्तव्यस्त भइरहेको हुन्छ। यी सबै के भयो त? यी सबै समस्याहरू भयो क्या, यी मानसिक समस्याहरू भयो। यो समस्यालाई सम्बोधन गर्नु पर्यो, त्यसको पहिचान गर्नु पर्यो र त्यसको उपचार गर्नु पर्यो होइन। अनि मात्रै के हुन्छ त, हामीले आत्महत्या सम्बन्धी होइन, आत्महत्या चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। कोही पनि मानिसले आज बिहान राति सुत्दाखेरि चाहिँ एकदम राम्रो थियो, भोलि बिहान उठेर चाहिँ उसलाई चाहिँ रोग लाग्ने भन्ने हुँदैन नि त, मानसिक समस्या होइन। भोलि बिहान उठेर आत्महत्या गर्ने भन्ने हुँदैन। एउटा मानिसले आत्महत्या गर्नु छ भने उसले विभिन्न केही समयदेखि नै उसले चाहिँ प्लान गरिरहेको हुन्छ। उसले आफ्नो हुन्छ नि एउटा प्लान जस्तो कि म चाहिँ बाँचेर अब काम छैन, जिन्दगी बर्बाद छ, मैले केही गर्न सकिनँ, म अरूको लागि बोझ भएँ, हो, यस्ता प्रकारका उसले के गरिसकेको हुन्छ त, उसले व्यक्त गरिसकेको हुन्छ, भनिसकेको हुन्छ, हो, आफूले चाहिँ त्यस्तो महसुस गरेको हुन्छ। अनि मात्रै अन्तिम विकल्प उसले केही नपाएपछि के गर्छ त, आत्महत्या रोज्छ। भनेपछि यो कुरा हामीले घर परिवारले यो कुरा घर परिवारलाई उसले पहिला सङ्केत दिइसकेको हुन्छ, भनिसकेको हुन्छ। जस्तै कहिलेकाहीँ साथीहरूसँग बस्दा बस्दै ए जिन्दगी बर्बाद छ यार, म त बाँचेर काम छैन, मरिदिउँ क्या हो, होइन, हाँसी खुलीकै अवस्थामा पनि उसले त्यस्ता प्रकारको कुराहरू व्यक्त गर्न सक्छन्। हामीले आत्महत्या गरेका मानिसहरूलाई होइन, आत्महत्या गरिसकेका मानिसहरूको हामीले ब्याकग्राउन्डहरू हेर्दाखेरि उनीहरूले कि चाहिँ पहिला पटक पटक प्रयास गरिसकेका हुन्छन्, अथवा उनीहरूले यस्ता प्रकारका व्यक्त गरेका हुन्छन्, अथवा उनीहरू चाहिँ ऋण धनमा चाहिँ डुबेका हुन्छन्, उनीहरूले गर्न सकेको कुराहरू पुरा गर्न सकेका हुँदैनन्, होइन, विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन्छन्, विभिन्न प्रकारका लान्छनामा उनीहरू लागेका हुन्छन्, उनीहरूलाई लागेको हुन्छ, होइन। भनेपछि यस्ता प्रकारका मानिसहरूलाई हामीले रोकथामको उपायहरू बताउने, उसलाई चाहिँ कसरी मद्दत गर्ने भन्ने कुराहरू गर्न सकिन्छ।
असन्तुष्टिबाट यो मान्छे पीडित छ अथवा यसलाई समस्या छ भनेर बुझ्ने एउटा सरल माध्यम पनि भयो। तर सामान्य असन्तोष त सबै पक्षमा, सबै वर्गमा, सबै मानिसमा देखिन्छ नि रहेछ।
हजुर, देखिन्छ।
कसरी छुट्याउने यो असन्तोषले मान्छे यो घटना घटाउन सक्छ वा यो सामान्य प्रकारको आफै हराएर जान्छ भन्ने एउटा केही न केही त मापदण्ड अथवा विधि त भयो नि रहेछ छुट्याउने।
अब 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 यस्तो छ, सही प्रश्न हो। जस्तै तपाईँलाई होइन, मलाई देख्नुभयो नि अहिले होइन, म कति खुसी छु अहिले हेर्दाखेरि होइन। दिनमा म 40-50 वटा बिरामीको म कन्थन मात्रै सुनेर बस्छु कि मलाई निद्रा लागेन, भोक लागेन, रिस उठ्छ, झर्को लाग्छ, मलाई दिक्क लाग्छ, काममा जान मन लाग्दैन, जाँगर आउँदैन, श्रीमानसँग रिस उठ्छ, श्रीमानले श्रीमतीसँग रिस उठ्छ, बच्चा बच्ची बोलेको मन पर्दैन, बा आमासँग बोलेको मन पर्दैन, घरमा पाहुना कोही नआइदिए हुन्थ्यो, खाना नपकाउनु पकाउनु नपरे हुन्थ्यो, बुझ्नुभयो नि। यस्ता समस्याका बिरामीहरू आउँछन् नि म कहाँ दिनमा 40-50 जना हो। अनि तपाईँलाई के लाग्छ, मलाई चाहिँ कुनै प्रकारको समस्या छैन होला जस्तो लाग्छ तपाईँलाई?
पिर चिन्ता के त्यो नहोला भन्ने तपाईँलाई लाग्छ? हुँदैन नि त।
प्रायः सबैलाई हुन्छ, आफ्नो सिङ सबैलाई भारी हुन्छ भने जस्तै होइन।
हो, एक्ज्याक्टली। म त्यो कुरा बुझाउन खोजेको तपाईँलाई होइन। मानिसको हरेक मानिसलाई हरेक दिन जन्मेदेखि मर्ने बेलासम्म र बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पिरै पिर चिन्तै चिन्ता हुन्छ र पिर चिन्ताहरू नकारात्मक र सकारात्मक भावनाका हुन्छन्। कुनै कुनै पिर चिन्ताले मान्छेलाई प्रगति बनाउँछ, बुझ्नुभयो नि? पिर चिन्ताले मान्छेलाई डुबाउँछ मात्रै भन्ने होइन नि त। पिर चिन्ता, स्ट्रेस, तनावले पनि मानिसलाई के गर्छ त, राम्रो बिन्दुमा पुर्याउन सक्छ। भनेपछि हामीले त्यो किसिमले हेर्नु पर्यो। स्ट्रेस नभइकन जाँचको बेलामा कुनै बच्चाले जाँच दिन जाँदाखेरि चाहिँ उसलाई डर लाग्छ, त्रास लाग्छ, होइन? लाग्छ नि, बच्चालाई मात्रै होइन नि त। जस्तै मलाई पनि अहिले कुनै जाँच दिन जानु पऱ्यो भने त मलाई पनि डर लाग्छ नि त, होइन? लाग्छ नि त। जब कि म आत्तिने डर लाग्ने रोगको उपचार गर्छु, होइन? तर म डर त त्रास त मलाई पनि हुन्छ नि त, नहुने भन्ने त हुँदैन नि त।
स्वाभाविक हो त्यो होइन,
तर के हुन्छ त, डर, त्रास, नैराश्यता सबैको एउटा क्राइटेरिया हुन्छ, होइन? डर त्रास हो, होइन?
स्वाभाविक हो भनेर पनि भन्न पाइयो होइन।
कुनै पनि मानिसलाई, होइन, कुनै पनि मानिसलाई नरमाइलो लाग्नु, दिक्क लाग्नु, जाँगर नआउनु, आँट नआउनु, निद्रा नपर्नु हो स्वाभाविक होला एक दुई दिन, बुझ्नुभयो नि? कुनै जस्तै घरमा कसैको मृत्यु भयो, कसैको मृत्यु हुँदाखेरि के हुन्छ, हामी रुन्छौँ नि त, हामी शोक हुन्छौँ, रुन्छौँ।
शोकमा, परिवार शोकमा हुन्छ,
हामी महिना दिनसम्म त रोएर बस्दैनौँ नि, हामी 2 महिनासम्म त रोएर बस्दैनौँ नि। तर जो मान्छे 2 महिनासम्म रोएर बस्छन्, 15 दिनभन्दा बढी रोएर बस्छन् भनेपछि हामीले के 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 बुझ्नु पऱ्यो त, उसलाई समस्या छ, हो, होइन?
किनकि समस्या त्यहाँ छ भन्ने बुझ्नु पर्यो। भने कुनै पनि समस्या जुन स्वाभाविक रूपमा चाहिँ असन्तोष कुरा अघि हामीले गऱ्यौँ, असन्तुष्टिका कुरा हामीले गऱ्यौँ, त्यो लामो समयसम्म जान्छ, लामो समयसम्म देखिन्छ, त्यो कुरा रिफ्लेक्ट हुन्छ मान्छेको जीवनबाट भने त्यहाँ समस्या छ भनेर बुझ्दा हुन्छ अर्थ।
हो, एकदम। अब जस्तै मैले फेरि पनि भने, हाम्रो पढाइको चाहिँ एउटा क्राइटेरिया अनुसार के म चिकित्सक मनोरोग विशेषज्ञ हुनको लागि डिप्रेसन हुन्छ नि, चिन्ता रोग, चिन्ता रोगको साधारण क्राइटेरिया हुन्छ कि जस्तै राति राम्रो नसुत्नु, नरमाइलो लाग्नु, दिक्क लाग्नु, जाँगर नआउनु, पहिला पहिला गरिरहेको कुराहरूमा पनि अब मनोरञ्जन नआउनु हो, रिस उठ्नु, झर्को लाग्नु, खानपिन राम्रो नहुनु, शरीरको तौल घट्दै जानु, यस्ता समस्याहरू, बुझ्नुभयो नि, मुख्यतया 2 हप्ताभन्दा बढी, लगातार 2 हप्ताभन्दा बढी समस्या कसैलाई देखिन्छ भने त्यो मानिसलाई चिन्ता रोग छ भन्ने कुरा बुझ्न सकिन्छ, बुझ्नुभयो नि? आज तपाईँलाई नरमाइलो लागेर तपाईँलाई चिन्ता रोग हुँदैन थियो, तर त्यही नरमाइलो लाग्ने, दिक्क लाग्ने, तपाईँलाई मनोरञ्जन नआउने, राति राम्रो सुत्न नसक्ने, नैराश्यता गर्ने लगातार 2 हप्ताभन्दा बढी भयो भने तपाईँलाई चिन्ता रोग छ भनिन्छ।
एउटा आम मानिस जब एकजना मनोचिकित्सक कहाँ जानुहुन्छ, हस्पिटलमा जानुहुन्छ, हस्पिटलमा विभिन्न साइनबोर्डहरूमा यो यो समस्या भए तपाईँलाई यो समस्या छ भनेर जुन त्यो नोटिस राखेको हुन्छ, सूचना राखेको हुन्छ, त्यो पढ्दै गर्दाखेरि त्यो सबै समस्या आफूमा छ भन्ने अनुभूति गर्नुहुन्छ। र धेरै पटक देखाएको छु, मैले पनि अनुभव गरेको छु, यो समस्या मलाई छ कि भनेर भन्नुहुन्छ उहाँले। यसको सजिलो उत्तर रसाले भर्खरै दिनुभयो, यदि मैले करेक्ट मिस्टेक छु भने करेक्सन गरिदिनु होला रहेछ। यदि त्यसमा लेखेका सम्पूर्ण समस्याहरू, त्यसमा राखेको सूचनामा राखेका सम्पूर्ण तथ्यहरू छ नि तपाईँलाई 2 हप्ताभन्दा बढी नियमित रूपमा छ, जसले तपाईँको जीवनशैलीमा कुनै किसिमको बाधा अडचन चाहिँ ल्याइदिएको छ भने तपाईँलाई मानसिक समस्या हुनसक्छ भनेर बुझ्दा ठिक हो वा होइन?
हो, अड्चन हुनसक्छ होइन कि भइसक्यो 2 हप्ताभन्दा बढी छ भने, बुझ्नुभयो नि?
भइसक्यो, यसलाई अब उपचार गर्न आवश्यक छ।
2 हप्ताभन्दा कम छ, तपाईँलाई पटक पटक भइरहेछ भने अवेर अब हुनु पर्यो। तर 2 हप्ताभन्दा बढी भइसकेपछि त्यो त मानसिक समस्या भइसक्यो तपाईँलाई, अब तपाईँलाई उपचारको आवश्यकता छ, परामर्शको आवश्यकता छ भन्ने बुझ्नु पर्यो। र त्यही कुराहरू बढ्दै बढ्दै गएपछि मानिसमा के हुन्छ त, त्यसको प्रतिफल आत्महत्याका प्रयासहरू, आत्महत्याहरू चाहिँ हुने बढी सम्भावना रहन्छ।
जस्तो यो स्ट्याटिस र आज हामी यो सोसाइटी प्रिभेन्सन डेको अवसरमा अन्तर्वार्ता गरिरहेका छौँ। यहाँबाट धेरै जानकारी हामीले प्राप्त गरिरहेका छौँ। सम्भवतः यो अडियन्ससँग यो कुरा पुग्छ र उहाँले यो विषयलाई अवलम्बन गर्नुहुन्छ र सोच्नुहुन्छ र यो दिवसको सार्थकता बनाउन महत्त्वपूर्ण भूमिका सब हामी सबैको छ, हजुरको, मेरो र सम्पूर्ण दर्शकहरूको पनि छ।
एकदमै एकदमै।
र सबैभन्दा पहिले महत्त्वपूर्ण अब यो समस्या किन भयो, हुन्छ, कसरी हुन्छ, ट्रिट गर्न के गर्नु पर्ला भन्ने विषयमा हामी एकछिनपछि जाउँला। त्योभन्दा पहिले चाहिँ डाक्टर साहबसँग मेरो प्रश्न चाहिँ के हो भने, कुनै पनि व्यक्तिले जब आत्महत्या गर्ने प्रयास गर्छ, हामीले बुझ्नै पर्ने कुरा के छ भने मानसिक रूपमा ऊ अस्वस्थ छ भनेर बुझ्दा ठिक या बेठिक हुँदा हामीले यो कुरा योभन्दा पहिले पनि छलफल गरिसकेका छु र फेरि पनि म कोट्याउन किन चाहेँ भने यस पछाडिका हाम्रा अरू प्रश्नहरू छन् जसलाई हामीले जोड्नुपर्ने हुन्छ। र त्योभन्दा पहिले डाक्टर साहबसँग मेरो जिज्ञासा चाहिँ के हो भने, यस्ता समस्या भएका भने सबैले आत्महत्या गर्ने प्रयास त गर्दैन वा सोच्दा पनि सोच्दैन। जुन व्यक्तिमा त्यो सोच आउँछ त्यो व्यक्तिमा मानसिक रूपमा समस्या छ भनेर बुझ्ने ठिक वा यसको इन्सान स्टोरी फरक छ?
90देखि 95% मानिसहरू जसले आत्महत्या गर्छन् उनीहरूमा कुनै न कुनै प्रकारको मानसिक समस्या देखिएको हुन्छ, गर्छन्।
जसले आत्महत्या गर्छन्, जसले सोच राख्छन् आत्महत्या गरे हुँदैन, उहाँहरू चाहिँ
सोच राख्नु पनि त समस्या भयो नि त।
समस्या भयो,
सोच नराखिकन त आत्महत्या गर्दैन नि त कसैले।
त्यसले त्यो लिड गर्छ भनेपछि होइन पहिले
मैले अघि पनि भने राति सुत्दाखेरि हामीले देखाएको छौँ नि कति मानिसहरू चाहिँ हो राति सुत्दा ठिकै थियो, बिहान उठेर चाहिँ ढोका फुटाल्दाखेरि चाहिँ झुन्डिरहेको अवस्था रहेछ अथवा चाहिँ आडमा चाहिँ बिख रहेछ भन्ने सोच्छौँ नि। उनले के एक रातमा गरेको त्यो प्रयास हो र? उसको
त्यो त सिरिज अफ होइन कि ओके,
समस्या त पहिल्यैदेखि छ नि त उसलाई, त्यो हामीले पहिचान गर्न सकेनौँ अथवा हामीले हेलचेक्राइ गऱ्यौँ कि, हामीले उसको कुरा सुनेनौँ कि, हामीले उसको कुरा बुझाउन सकेनौँ कि, हामीले बुझ्न सकेनौँ कि भन्ने कुरा नै मुख्य कुराहरू हो,
त्यो समस्या क्युमुलेटिभ हुँदै जाँदाखेरि। अब यदि त्यसो हो भने के समस्या हुन्छ बिरामीमा जसले गर्दाखेरि आत्महत्या गर्ने उसले प्रयास गर्छ वा सोच राख्छ, वा सबै प्रकारका मानसिक समस्यामा यस्ता प्रकारको सोचहरू आउँछ?
होइन? अब तपाईँलाई म सबभन्दा पहिला एउटा कुरा के बताउँछु भने होइन, कस्ता कस्ता मानिसहरूले आत्महत्या चाहिँ गर्न सक्छन् भन्ने कुरामा हामीले बढी जोड दिनु पर्यो हो।
कस्ता कस्ता प्रकारका होइन, महत्त्वपूर्ण कुरा हुँदैछ यो
कस्ता कस्ता प्रकार हो। मैले अब अघि पनि भनिसकेँ कि 90 देखि 95% मानिसहरू जसले आत्महत्या गरेका हुन्छन् उनीहरूलाई चाहिँ मानसिक समस्याहरू भएको देखा पर्छ।
मानसिक समस्या हुन्छ।
अब ती कस्ता प्रकारका मानसिक समस्याहरू हुन् हो। अब फेरि पनि भन्छु, हामीले मानसिक समस्या भन्ने बित्तिकै मान्छे बाटोमा चाहिँ नाङ्गै हिँड्नु पर्यो, जुठो टिपेर खानु पर्यो, अरूलाई चाहिँ हुन्छ नि कपडा सपडा नलाइकन नाङ्गै हिँड्नु पर्यो हो भन्ने मात्रै सोच हाम्रो त्यो छ क्या मानसिक समस्या भनेपछि। मानसिक समस्या हजार प्रकारकै छन् र त्यो एउटा प्रकार हो,
त्यो नाङ्गै हिँड्ने एउटा मात्रै प्रकार हो, थुप्रै मध्ये एउटा भयो त्यो।
त्यो एउटा प्रकार हो, हो होइन। अब मानसिक समस्या जस्तै लागु पदार्थ दुर्व्यसनी हो, विभिन्न प्रकारका गाँजा खाने, रक्सी खाने, चुरोट खाने, भाङ खाने, विभिन्न प्रकारका जसले चाहिँ मानिसलाई लट्याउँछ त्यस्ता प्रकारका पदार्थ खाने मानिसहरूमा पनि बढी आत्महत्याका प्रयासहरू भएको देखिन्छ र उनीहरूको सम्भावना बढी हुन्छ हो। अर्को सिजोफ्रेनिया भन्ने समस्या हुन्छ एक प्रकारको, जसलाई हामीले पागलपन भन्न सक्छौँ। त्यसमा चाहिँ मुडहरू एकदम स्विङ हुन्छ, मान्छे कहिले एकदम खुसी हुन्छ, कहिले दुखी हुन्छ, उसले ठुल्ठुलो कुरा गर्न सक्छ, नभएको कुराहरू देख्छ, हामीले नसुनेको कुराहरू उनले सुन्छ, उसको आफ्नै दुनियाँ हुन्छ, बुझ्नुभयो नि। त्यस्ता मानिसहरूमा पनि यस्तो प्रकारको हुनसक्छ हो। अनि अब अर्को चाहिँ हुन्छ हाम्रो चिन्ता रोग भएका मानिसहरू होइन, डिप्रेसन हो, जसलाई चाहिँ चिन्ताका समस्याहरू हुन्छन्, उसलाई नैराश्यता मैले अघि भने नि, जस्तै नराम्रो लाग्ने, दिक्क लाग्ने, यस्ता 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 समस्या भएका मानिसहरूमा हुनसक्छ।
जीवनमा राम्रा उपलब्धिहरू हासिल भएनन् जस्ता विषय
अर्को आत्तिने डर लाग्ने समस्या भएका मानिसहरूमा, जो मान्छे सानोतिनो कुरामा पनि धेरै चाहिँ सोचाइ गर्छ, सानोतिनो कुरामा पनि धेरै डराउँछ, सानोतिनो कुरालाई नै ठुलो रूप लिन्छ, त्यस्ता मानिसहरूमा पनि के हुन्छ त आत्महत्याको सम्भावना चाहिँ बढिरहन्छ।
प्रयासहरू बढी हुन्छ। हो।
र अन्य कस्तो भने अरू अरू समस्याबाट उत्पन्न भएका मानसिक समस्याहरू जस्तै दीर्घकालीन रोगहरूबाट ग्रसित, जस्तै कसैको चाहिँ एउटा खुट्टा भाँचियो, त्यो खुट्टा काट्नु पर्यो, हिँड्न सकेन, म अरूको लागि बर्डन भएँ, म अरूको लागि चाहिँ बोझ भएँ, घर परिवारलाई चाहिँ हुन्छ नि, यस्ता प्रकारका सोचहरू भए हुन आउन सक्छ। त्यस कारण त्यस्ता दीर्घकालीन समस्या भएका रोगीहरू, क्यान्सरका रोगीहरू हो होइन, भनेपछि यस्ता प्रकारका मानिसहरूमा पनि हामीले के गर्नु पर्यो त समस्याहरू चाहिँ हुनसक्छ भन्ने गर्नु पर्यो।
समस्या हुन्छ।
जस्तै त्यो बाहेक वंशानुगत समस्याहरू उत्पन्न हुन्छ।
वंशानुगत भनेको
वंशानुगत जस्तै बुवा आमाहरूमा, बाजे बज्यैहरूमा त्यस्ता समस्याहरू छन् घरमा आत्महत्या, जस्तै हामीले आत्महत्याको एउटा सञ्जालो हामीले चाहिँ जालो गऱ्यौँ भने जस्तै बाबुबाजेले आत्महत्या गरेको छ हो, मामा काकाले आत्महत्या गरेको छ भने त्यो घरमा चाहिँ औ उसको त बाजेले पनि आत्महत्या गरेको थियो, ठुलोबाले पनि आत्महत्या गरेको थियो, उता काकाले पनि आत्महत्या गरेको थियो, मामाले घरकाले पनि आत्महत्या गरेका थिए भन्ने हामीले सुन्छौँ, बुझ्यो नि।
हो।
भनेपछि यो के भयो त वंशानुगत
यदि कसैले गरेको छ भने हुने सम्भावना चाहिँ रहन्छ,
हुने सम्भावना, यो वंशानुगत। त्यस कारण वंशानुगत यो जस्तै उहाँहरूलाई चाहिँ सिजोफ्रेनिया अथवा चाहिँ डिप्रेसन अथवा एङ्जाइटी अथवा चाहिँ त्यस्ता प्रकारका समस्याहरू थियो भने त्यसले पनि के गर्छ त आत्महत्या चाहिँ गर्न चाहिँ प्रेरित हुन्छ।
प्रेरित गर्छ अथवा सम्भावना बढ्छ।
त्यस कारण हामीले ती कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो त बुझ्नु पऱ्यो। भनेपछि अर्को के छ त हाम्रो असफलता हो, जागिर चाहिँ खोसिनु, जागिरमा असफलता हुनु, अब प्रेममा असफलता हुनु, श्रीमान श्रीमती अलग्गिनु, डिभोर्स हुनु हो, विभिन्न प्रकारका घटनाहरू होइन ले चाहिँ के गर्छ त त्यस्ता उत्पन्न भएका मानिसहरूलाई पनि हामीले आत्महत्या गर्न सक्ने सम्भावना बढिरहन्छ भनेर हामीले यसरी बुझ्नुपर्ने, बुझाउनु पर्ने एकदम आवश्यकता रहन्छ।
समस्या निम्त्याउँछ। यो सबै विषयमा घर परिवारको आफ्नै किसिमको भूमिका महत्त्वपूर्ण छ नै, हुन्छ पनि। त्यसमा हामी एकैछिनमा चर्चा गरौँ छ।
एकदमै
त्योभन्दा पहिले यदि यस्तो समस्याहरू देखिएको छ, डाक्टर साहबले भर्खरै व्यक्त गर्नुभएका विषयहरू छन् भने सबैभन्दा पहिले यसलाई निरुत्साहित गर्नु, रोक्नु, रोकथाम गर्नु, आज रोकथाम दिवसमा पनि छौँ हामी, रोक्न सबैभन्दा पहिले प्रयत्न के गर्नु पर्ला डाक्टर साहब? त्यो जो व्यक्तिले सुनिरहेको छ उसले के गर्नु पर्ला वा घर परिवारको मान्छेले के गर्ला, त्यसलाई एकछिन जोडौँ डाक्टर साहब।
हो हो। सबैभन्दा पहिला होइन, जस्तै आत्महत्याको पटक पटक सोच आउने मानिसहरू अथवा चाहिँ घरमा त्यस्ता देखेका मानिसहरूले बुझ्नुपर्ने कुरा के छ भने यो एक प्रकारको समस्या हो, यसलाई हामी रोग भन्न सक्छौँ, बुझ्नुभयो नि, रोगको एउटा प्रतिफल हो के। जस्तै डिप्रेसनहरू भए, साइकोसिसहरू भयो, अघि मैले भने यी कुराहरूमा चाहिँ उपचार परामर्शको एकदमै जरुरी पर्छ। नजिकैको स्वास्थ्य तालिम प्राप्त मानसिक रोग सम्बन्धी तालिम प्राप्त स्वास्थ्यकर्मी अथवा चाहिँ मानसिक रोग विशेषज्ञहरूसँग परामर्शमा लानु पर्यो हो, साथसाथै आफू पनि जाने हो, त्यो गर्नु पर्यो होइन। किनभने हामी जति ढिला गर्छौँ समस्याहरू त्यति हुन सक्छ होइन, त्यति बढ्दै जान सक्छ।
बढ्दै जान्छ, हो हो, पक्कै पनि।
र पहिचान, अब जस्तो उसको समस्याहरू के पहिचान त जागिरको, घरको विभिन्नहरू हुन्छ नि त होइन। कति अब जस्तै जाँचमा फेल भएर आत्महत्या गर्छन् हो, कति अब हामीले देखा हुन्छ नि, कति अब यो साल पनि
सीमा हो।
जाँचमा चाहिँ अब के देखेन, अब साथीहरूले चाहिँ त फेल भइस् अथवा भने अनि गएर मान्छे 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 मान्छे
यस्तो प्रकारको एउटा सनकको भरमा मान्छेले जीवन त्याग्ने समस्या पनि हुन्छ, सुसाइड गर्ने समस्या पनि हुन्छ।
अब उसको यस्तो यसलाई त्यसलाई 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 सनक भन्दैन मैले भने नि, किनकि उसले त्यो प्रकारको पहिले नै बुनिस्या हुन्छ कि, बुझ्नुभयो नि, एक्कासी हुँदैन कि त्यो।
ए, एक्कासी चाहिँ नि गर्दैन सर,
जस्तै अब मलाई केही गरी अब जस्तै म फेल भएँ भने मैले अब मेरो विकल्प त छैन हो, म चाहिँ फेल भएँ भने अब मैले अरूको अगाडि के मुख देखाउनु, मलाई फलानुले के भन्ला, मलाई उसले के भन्ला भन्ने उसले पहिले नै एक प्रकारको त्यो गरिसकेको हुन्छ हो।
फेल हुनु र त्यो आत्महत्या गर्नु त्यो संयोग मात्रै हो त्यो, होइन? त्यसो भए
त्यस कारणले जस्तै कुनै पनि अब एक्जामभन्दा त्यही भएर कस्तो भने रिजल्ट आउनुभन्दा अगाडि नै हामीले त्यस्ता चाहिँ व्यक्तिहरूलाई प्रोत्साहन गर्नु पर्यो, दिनु पर्यो कि एक्जाम भनेको सबै कुरो होइन, अर्को पटक पनि जाँच दिन सकिन्छ, 2 महिनापछि दिन सकिन्छ, 3 महिना दिन सकिन्छ, अर्को महिना दिन सकिन्छ होइन। जाँच दिने सबै पास हुँदैनन्, फेल भए पनि केही फरक पर्दैन भन्ने यस्ता प्रकारका हामीले के गर्नु पर्यो त उसलाई एक प्रकारको हो प्रोत्साहन, साहस, प्रोत्साहन भन्दा पनि हौसला दिनु पर्यो होइन, हौसला उ गर्नु पर्यो क्या कुनै एक्जाम हो
प्रोत्साहन गर्नु पर्यो, हौसला दिनु पर्यो। एउटा विषयमा कुनै एउटा क्लासमा फेल हुँदैमा जीवन असफल चाहिँ हुँदैन भन्ने जस्ता विषयहरू
हो हुँदैन भन्ने कुरा हामीले के गर्नु त बुझाउन सक्नु पर्यो। अब हाम्रो के छ त, अब हाम्रो कन्सेप्ट कस्तो छ भने बुवा आमाहरूले पनि पढाइ एकदम राम्रो हुनु पर्यो, सबै छोराछोरी डाक्टर बन्नु पर्यो, इन्जिनियर बन्नु पर्यो हो, त्यो छ नि त होइन, हो बन्नु पर्यो भन्ने छ।
समाजको एक नम्बरको मान्छे चाहियो, बच्चाहरू एक नम्बरकै चाहिन्छ भने जस्तो।
अब पढ्ने सबै मान्छे पढेर इन्जिनियर त बन्दैन, डाक्टर त बन्दैन, लयर पनि बन्दैन हो, बुझ्नुभयो नि, सबैजना बन्दैन नि, त्यो त आफ्नो क्षमताले भ्याएसम्मको चाहिँ गर्ने हो नि त होइन। त्यस कारणले हामीले यसरी हेर्नुपर्ने हुन्छ हो। अनि आत्महत्या रोक्न सजिलो छैन, तर हामीले प्रयास गर्न त सजिलो छ नि त, हामीले प्रयास गर्नु पऱ्यो के प्रयास। कोहीले अब जस्तै मान्छेको मनभित्र के छ भनेर हामीले बुझ्न त सक्दैनौँ नि त, सबैको मनमा के छ भन्ने त गर्न त सक्दैनौँ नि त होइन। तर हामीले प्रयास गर्न सक्छौँ, रोकथाम हामीले प्रयास गर्न सक्छौँ, रोक्न सक्छौँ, आत्महत्यालाई हामीले चाहिँ रोक्न सक्छौँ।
घर परिवारको भूमिका चाहिँ कस्तो होला साहब? यो घर परिवारले अलि विशेष फोकस गर्नुपर्छ भन्ने पहिले पहिचान भइसकेको हुन्छ।
घर परिवारलाई त अवश्य पहिचान हुन्छ नि
त्यसो भने उहाँ भूमिका चाहिँ कस्तो कस्तो प्रकारको हुनुपर्छ, दिनचर्या के रहनु पर्ला?
होइन, घर परिवारको मान्छेलाई त अवश्य पहिचान हुन्छ, किनभने घर परिवारमा आत्महत्या प्रयास गर्नुभन्दा अगाडि उनीहरूले व्यक्त गरिसकेका हुन्छन्, जस्तै मलाई बाँचेर काम छैन, म त मरिदिन्छु, यो बाँचेर हाँसो गरेर होस् अथवा चाहिँ कहिलेकाहीँ घुर्क्याएर होस् अथवा कहिलेकाहीँ चाहिँ यत्तिकै गफ गर्दै गर्दै होस्, त्यस्तो प्रकारको हुन्छ। जस्तै उसले त्यस्ता मानिसहरू छ भने काममा जान मन गर्दैनन् होइन, काम छोडिदिइसकेका हुन्छन्। अझ काममा कति त आत्महत्या गर्ने कस्तो गर्छन् त, जस्तै ऋण धनहरू आफूले त्यस्तो छ भने सबै व्यवहार पनि मिलाइसकेका हुन्छन् होइन, ऋण तिर्न नसकेर मात्रै होइन, बुझ्नुभयो नि। ऋण छ ऊ छ भने अझै बच्चा बच्चीलाई गाह्रो होला अथवा उसलाई गाह्रो होला, श्रीमतीलाई गाह्रो होला भनेर कति मान्छे ऋण धन तिरेर ऊ गरेर सबै होइन, र पनि आत्महत्या गरेका हो, व्यवस्थित पनि आत्महत्या हुन्छ।
आत्महत्यालाई व्यवस्थित आत्महत्या गराउँछन्।
भनेपछि यस्ता कुराहरूमा पनि के छ त होइन, किनभने त्यस्ता पनि धेरै भेटिन्छ होइन, त्यस्ता त्यस्ता उदाहरणहरू पनि धेरै छन्।
सुन्दा अचम्म लाग्यो तर यथार्थ कुरा हो साहब होइन। हजुर,
त्यस कारणले आत्महत्याको प्रयास गर्ने मान्छेले तर उसले पटक पटक पहिला सन्देशहरू दिइसकेको हुन्छ,
एउटा इन्डिकेसन चाहिँ नि उसले जनाइसकेको हुन्छ
इन्डिकेसन, जस्तै उसले पहिला पनि आत्मप्रयास गरिसकेको हुन्छ, जस्तै अथवा हात काटेको होला, अथवा चाहिँ 15वटा सिटामोल खाइदिएको होला, 20वटा जुन 15वटा सिटामोलले केही नगर्ला तर पनि उनीहरूले खाइसकेको हुनसक्छ। कुनै चाहिँ टोइलेट बाथरुम सफा गर्ने फिनेल खाएको होला, बुझ्नुभयो नि होइन, भनेपछि उसले पटक पटक प्रयास गरिसकेको हुन्छ। त्यस कारण त्यस्ता मानिसहरूलाई जहिले पनि हामीले एकदमै उच्च प्राथमिकतामा राख्नु पर्यो, उसँग संवाद गर्नु पर्यो, उसँग कुरा गर्नु पर्यो होइन, र त्यो नै त्यसरी नै हाम्रो गर्छ।
घर परिवारले। संवाद, माया, स्नेह दिनु पऱ्यो, उपचार गराउनु पऱ्यो, औषधि लिनु पऱ्यो साहब होइन।
हो, एकदम एकदम हो, आवश्यकता पर्छ।
त्यो राम्रो चाहिँ नि विधि भने त्यो हो होइन, त्यो निरुत्साहित गर्ने राम्रो कुरा चाहिँ त्यो हो।
हजुर,
पहिलेको भन्दा स्नेह माया अझै थपिनु पऱ्यो, थप्नु पऱ्यो, जसले गर्दाखेरि पहिचान गर्नु, समाधान गर्नेतर्फ लाग्नु पऱ्यो।
हो, उसका समस्यालाई पहिचान गर्नु पर्यो र त्यसमा हामी सबैको उत्तरदायित्व रहन्छ क्या। त्यसमा अब जस्तै घर परिवारदेखि लिएर राज्यदेखि लिएर सबले यसको चाहिँ उ गर्नु पर्यो।
समस्या पनि अब रसा कुनै समस्यालाई अब मापन गर्ने कुरो हुन्छ, धेरै समस्या छ वा थोरै समस्या छ भन्ने कुरा हुन्छ, वा धेरै समस्याले आत्महत्या गर्छ, थोरै समस्याले आत्महत्या गर्दैन भन्ने विषय हुन्छ।
अब त्यसको त अब त्यस्तो अब यो आत्महत्याकै सन्दर्भमा भन्दाखेरि कुनै पनि समस्याको मापन छैन नि त। तपाईँलाई कस्तो समस्या ठुलो होला, तपाईँलाई मलाई कस्तो ठुलो समस्या होला भन्ने उ छैन नि त। हरेक इन्डिभिजुअलको टोलरेन्समा भर पर्छ कि होइन, स्ट्रेस हो।
प्रेसर लिने क्षमता, थेक्न सक्ने क्षमता चाहिँ फरक फरक हुन्छ।
जस्तै भूकम्प गयो होइन, गयो नि भूकम्प, कोभिड भयो, कोभिड भएको बेलामा एउटै घरमा 4-5 जना पनि को पनि मृत्यु भयो, भयो नि। 4-5 जना मृत्यु हुँदा पनि कति मानिसहरू उनीहरू त्यसलाई एउटा सहज रूपमा लिए कि यो चाहिँ अब रोगको कारणले गयो, मैले रोकेर रोक्न सक्दैन थिएँ, हो, प्राकृतिक प्रकोप हो, अस्पतालमा गएर उपचार पनि गरियो हो, तर यसलाई उ गर्न सकिएन होइन।
प्राकृतिक प्रकोप भयो।
उहाँ जानुभयो, बा जानुभयो, आमा जानुभयो, सबैजना जानुभयो होइन, मैले चित्त बुझाउनु पर्यो भनेर केही समय नरमाइलो मानेर चित्त बुझाएर बस्ने मान्छे पनि छन् हो। घरमा कसैको पनि मृत्यु, घरमा आफ्नो कोही पनि मृत्यु भएको छैन हो, पर चाहिँ गाउँमा कहिलेकाहीँ एक दुईचोटि भेटेका मान्छे चाहिँ बितेर गए र उसकै चिन्ता गर्ने मान्छे पनि छन्, त्यसकै कारणले गर्दाखेरि समस्या आउने मान्छेहरू पनि छ। भनेपछि के भयो त, तपाईँले पिर चिन्ता कति सहन सक्नुहुन्छ भन्ने तपाईँको इन्डिभिजुअलमा फरक पर्ने कुराहरू भयो कि होइन।
हो, त्यो फरक चिज भयो।
हो,
केलाई मान्ने केलाई नमान्ने भन्ने कुरा चाहिँ भयो।
एकदम
डाक्टर साहब, यो अहिलेको जीवनशैली यसका दोषी ठहर गर्न मिल्छ वा मिल्दैन?
मिल्छ,
जीवनशैली धेरै फरक छ, पार्छ हजुर।
जीवनशैली फरक पार्छ
पहिले र अहिलेको अवस्थामा निकै चेन्ज भएको छ, धेरै घटना बढ्दै गएको
होइन। अब यस्तो छ, यो त कस्तो भने तपाईँको जीवनशैली परिवर्तन हुनुलाई अब यसलाई नराम्रो मानिँदैन होइन। जस्तै अब पहिला बाबुबाजेकामा पालामा चाहिँ हिँडेर चाहिँ
छ। जीवन आर्थिक र सामाजिक विकास मात्रै कुरा यहाँ भएन, जीवनशैली भने सबै चाहिँ पक्ष जोडेको विषय नै भयो।
हो होइन, हो, म त्यही कुरा बताउँदैछु तपाईँलाई होइन। जस्तै बाबुबाजेको पालामा हिँडेर चाहिँ काठमाडौँ गइन्थ्यो भनेर अहिले हामी हिँडेर जानुपर्छ भन्ने त छैन, छ र छैन नि त। अहिले त हामी प्लेन चढ्छौँ, यो चढ्छौँ, त्यो चढ्छौँ होइन, आफ्नै गाडीमा जान्छौँ, राति गयो नाइट बसमा सरेर अहिले त सोफामा सुतेर जान्छौँ हो। सबै यो के भयो त, यो चाहिँ तपाईँको परिवेश भयो क्या। यो चाहिँ अब जसरी परिवर्तनशील छ नि त, यो परिवर्तन भइरहेछ, हरेक ठाउँमा भइरहेछ। 10 वर्ष अगाडि तपाईँको मोबाइलमा चाहिँ अब अर्कै प्रवृत्ति थियो, अब अहिले हामीले अमेरिकामा के भएको छ यहाँ तुरुन्तै लाइभ हेर्न सक्छौँ होइन। भनेपछि अब यस्ता कुराहरूले पनि रोल त खेल्छ नि त होइन। यसमा चाहिँ अब परिवर्तनशील जति छ मान्छेको मन त्यति नै हुन्छ। यस्ता प्रविधिहरूले पनि मान्छेहरूमा रोल चाहिँ खेल्छ के। जस्तै अहिले हामी कति यहाँ नचाहँदा नचाहँदै पनि कति अहिले चाहिँ तपाईँको फेसबुकमै अथवा चाहिँ यो टिकटक सिकटकमा लाइभ तपाईँको सुसाइड गरेको पनि हालेको हामीले देखाएको छौँ नि कति हो, अथवा चाहिँ सुसाइड गर्दाखेरि खिचेर पछि हेर्न जाँदाखेरि के रहेछ भनेर पछि हेर्दाखेरि देखेको पनि छौँ नि त।
देखिरहेको हुन्छ, एटेम्प्ट गरेको वा देखिन्छ।
भनेपछि यस्ता कुराहरूले पनि सबैमा रोल खेल्छ होइन। ए अब जस्तै त्यो, अनि अर्को कुरा के छ त, जस्तै मिडियामा पनि हामीले होइन यसरी कुरा गर्नु त यसले रोकथामको कुराहरू घटाउने भयो। तर जस्तै हामीले अब अस्ति यो पानी पर्दाखेरि दुई तिन ठाउँमा चाहिँ कता यो सुनकोसीतिर, कर्णालीतिर कता कता मान्छेहरू चाहिँ सिधै हम्फालेको चाहिँ अहिले एकचोटि निकै भाइरल पनि भएको थियो, अहिले हाल एक डेढ महिना अगाडि। भनेपछि त्यस्ता प्रकारका कुराहरूले के गर्छ त मान्छेहरूमा आत्महत्यालाई प्रोत्साहन हुनसक्छ।
त्यो कन्टेन्ट चाहिँ समाजका लागि ठिक होइन वा
हो, ठिक होइन। त्यस कारणले त्यस्तो कन्टेन्टहरूलाई पूर्ण रूपमा बन्देज गर्नुपर्छ, रोक्नुपर्छ, होइन?
राज्य यसमा पनि गम्भीर हुनुपर्छ।
हामीले त रोकथाम भनेको हामीले उत्साहित गर्ने होइन, निरुत्साहित गर्ने हो। तर त्यस्ता भिडियोहरूले मान्छेहरूमा
जीवन जाँदाखेरि पनि निकै सङ्घर्ष हुन्छ, दुःख हुन्छ। जति दुःख अहिले भएको छ त्योभन्दा बढी दुःख चाहिँ अनुभव गर्नुपर्छ भन्ने विषयले चाहिँ निरुत्साहित गर्ला पक्कै पनि। जीवन सजिलै जाँदो रहेछ, किन यो तनावमा बस्ने भन्ने कसैको दिमागमा त्यस्ता प्रश्नहरू चाहिँ आयो भने त्यसलाई त प्रोत्साहन नै हुने भयो।
हो। अब किनभने मैले भने नि, जस्तै आत्महत्याका विभिन्न चाहिँ त्यो सोच राखिराख्ने मानिसहरू हो, जसलाई चाहिँ मलाई बाँचेर काम छैन, जिन्दगी बर्बाद छ भने उनीहरूले त यस्तै एक्जाम्पलहरू गर्ने हो कि होइन? उनीहरूले यस्तै यस्तै एक्जाम्पलहरू नै लिएर नै उनीहरूले आत्महत्याको प्रयास गर्ने हो।
र चाहिँ यो आत्महत्या प्रयास गर्ने व्यक्ति र उमेर समूहको कुनै एउटा प्रोफेसनल रिलेसन चाहिँ हुन्छ सर?
उमेर छ, अब यसमा कस्तो छ भने अब यसले हुन त जुनसुकै उमेरमा पनि आत्महत्याको प्रयासहरू भएका, आत्महत्या गरेका धेरै छन् होइन। तर अब जस्तै अब 15 वर्षदेखि 16-17 वर्षदेखि 40 वर्षको उमेरमा चाहिँ धेरै मानिसहरूले आत्महत्या गर्छ भने 15देखि 25 वर्षको उमेरसम्ममा, 15देखि 25 वर्षसम्ममा मृत्यु हुनेमा आत्महत्या टप 10 भित्रमा पर्छ।
त्यो उमेरभित्र
टप 10 भित्रमा 15देखि 25 वर्षको मानिसहरू मृत्यु हुनेमा चाहिँ आत्महत्या टप 10मा पर्छ। भनेपछि कति भयावह छ
त्यो अवस्थामा जोगिन जोगाउन जरुरी छ।
हो। अब तपाईँ र मैले अहिले हामीले कति मिनट कुरा गऱ्यौँ?
लगभग हामी आधी घन्टा भयो होला, हुँदैछ।
हो, आधी घन्टा। आधी घन्टा हामीले कुरा गर्दा 45-50 जनाले आत्महत्या गरिसके पुरा संसारमा।
नेपालमा मात्रै कि यो संसारको संसार हो?
हरेक साल लगभग 7 लाखदेखि 1 मिलियन 10 लाखसम्म मानिसहरूले आत्महत्या गर्छ तथ्याङ्क अनुसार। यो अलिकति पहिला अझै बढी थियो, अहिले अलिकति यस्तै अवेरनेसहरूको कारणले घटेको छ। 10 लाखसम्म मानिसहरूले वर्षमा आत्महत्याको रेकर्ड छ होइन। भनेपछि कति भयावह छ यो।
अहिले यो कम्पिटेटिभ यो इन्भाइरोमेन्ट को यो साइड इफेक्ट पनि भन्न मिल्छ सर यसलाई?
अब मिल्छ, यो सबै कुराले रोल खेल्छ नि त यसमा त, सबै कुराले रोल खेल्छ नि त यसमा त होइन।
सबै कुराहरू एउटैको दुइटा भन्ने कुरा छैन।
वातावरण, परिवेश, घरायसी समस्या, पारिवारिक समस्या, आर्थिक समस्या, विभिन्न प्रकारका रोगहरू भए, सबै कुराले खेल्छ
र सर हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा आजको यो महत्त्वपूर्ण दिनको अवसरमा सेप्टेम्बर 10, जसलाई सुसाइड प्रिभेन्सन डेको दिनमा पनि रूपमा पनि मनाइन्छ संसारभरि, जसको मूल उद्देश्य भनेको सोसाइटियल टेन्डेन्सीलाई चाहिँ निरुत्साहित गर्ने र आत्महत्या गर्ने सङ्ख्या घटाउने नै रहेको छ। हामीले आजको अन्तर्वार्तामा धेरै प्रश्न यसका यावत पक्षलाई चाहिँ हामी समेट्ने प्रयास गऱ्यौँ। अन्तिममा डाक्टर साहबबाट चाहिँ आजको यस विशेष दिनको अवसरमा हाम्रो दर्शकलाई केही सन्देश छ भने कृपया राखिदिन अनुरोध गर्छु।
हो। कसैलाई आत्महत्याको सोच छ भने, आत्महत्याको चाहिँ प्रयास अथवा पहिला पनि भइसकेको छ र पटक पटक त्यस्तो गर्नु लाग्छ भने होइन, यो चाहिँ संवादबाट नै हामीले यसलाई धेरै चाहिँ रोक्न सक्छौँ होइन। त्यस कारण अहिलेको चाहिँ यो 2004 को तपाईँको थिम पनि changing the narrative to suicide भन्ने छ कि होइन। यो चाहिँ वार्ताको माध्यमबाट, कुराकानीको माध्यमबाट कथा नै परिवर्तन गर्ने, मान्छेको जुन जीवनशैलीहरू भए होइन, मान्छेको चाहिँ आफूले जुन जीवनलाई हेरेको एउटा दृष्टिकोण छ त्यसलाई नै परिवर्तन गरिदिने, चेन्जिङ the narrative भन्ने अहिलेको मुनै छ होइन। त्यस कारणले आत्महत्यालाई पूर्ण रूपमा रोकथाम गर्न सकिन्छ, प्रयास गर्न सकिन्छ है। त्यस कारण यो समस्यालाई जसलाई आत्महत्याको सोचहरू आउँछ, प्रयासहरू छन्, उसलाई त अहिले नेपाल सरकारले हटलाइन पनि जारी गरेको छ, 1166 1166मा फोन गर्यो भने त्यहाँ पनि आफ्नो समस्याहरू भन्न सकिन्छ र उहाँहरूले केही समस्याको उपायहरू बताइदिन सक्नुहुन्छ होइन। र त्यस कारणले हेल्पलेस मानिसहरूलाई एकदमै हेल्प हुन्छ। कहिलेकाहीँ एक्लै हुँदाखेरि अथवा चाहिँ कुनै समस्या पर्दाखेरि कुनै हामीले त्यस्तो बेलामा चाहिँ निर्णय लिन सक्दैनौँ, त्यस्तो बेलामा हामीले निर्णय लिन सक्दैनौँ र हाम्रो सोच नै कसरी जीवनलाई अन्त्य गर्ने भन्ने मात्रै हुन्छ। र त्यस्तो बेलामा परामर्शले धेरै मानिसहरूलाई बचाउन सकिन्छ र बचाएको धेरै उदाहरणहरू छन्। त्यस कारणले त्यस्ता सोच भएका मानिसहरूले स्वास्थ्य सम्बन्धी तालिम प्राप्त चिकित्सकहरू, मानसिक रोग विशेषज्ञहरू, स्वास्थ्य कर्मीहरूसँग परामर्श लिन एकदमै जरुरी हुन्छ। म यही सन्देश दिन चाहन्छु।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। आजको यस दिवसको अवसरमा सरकारी पक्ष जति नै गम्भीर छ त्यति नै गम्भीर यहाँको समूह छ, चिकित्सकहरूको समूह छ। आजको यस दिवसको अवसरमा जुन नारा स्थापित भएको छ त्यसले सार्थकता प्राप्त गरोस्, शुभकामना पनि छ। र आगामी दिनमा संसारभरि नै एउटा सुन्दर ठाउँ बनोस्, कसैले आत्महत्या नगर्ने ठाउँको रूपमा चाहिँ स्थापित होस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको संवादमा हुनुहुन्थ्यो वरिष्ठ मनोचिकित्सक डाक्टर राजन शर्मा। उहाँसँग हामीले सेप्टेम्बर 10 सुसाइड प्रिभेन्सन डेको अवसरमा आजको कार्यक्रममा संवाद गऱ्यौँ। पक्कै पनि आजको संवादबाट यहाँलाई लाभ प्राप्त भयो होला भन्ने विश्वास लिएका छौँ। सुन्दर समाज निर्माण गर्ने अभिभारा, जिम्मेवारी हामी सबैको हो, तपाईँको हो, मेरो हो, डाक्टर साहबको हो, सरकारको हो, सबैको हो। यसमा हामी सबैले सफलता प्राप्त गरौँ, यही शुभेच्छा प्रकट गर्दै अहिले भने यहाँले समय दिनुभयो, यो समय र संवादको लागि डाक्टर साहबलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।